हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेली।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य क्रमशः सुधार हुँदै 2 दिनसम्म प्रधानमन्त्री ओलीलाई अस्पतालमै राखेर उपचार गरिने।
भूकम्प गएको 3 वर्ष हुँदा पनि पुनर्निर्माणको काम सुस्त, 3 वर्षमा 3 लाख संरचना मात्र निर्माण।
नेपाल र मलेसिया बीच कामदार लैजाने बारेमा श्रम सम्झौता, अब नेपालीले बिना शुल्क मलेसिया जान पाउने।
पीपीएल क्रिकेटमा चितवन टाइगर्सको लगातार दोस्रो हार, पोखरा पल्टनसँग 5 विकेटले पराजित।
र उत्तर र दक्षिण कोरिया बीच युद्ध समाप्ति घोषणाको तयारी, अन्तर्राष्ट्रिय समुदायद्वारा स्वागत।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। लगातार खोकी लागेपछि आज बिहान 4:30 बजे त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज स्थित मनमोहन कार्डियो सेन्टरको आईसीयूमा भर्ना गरिएको छ। प्रधानमन्त्री ओलीको छातीमा संक्रमणका साथै चिनीको मात्रा असन्तुलित भएको अस्पतालले जनाएको छ। कानून मन्त्री भानुभक्त ढकालका अनुसार प्रधानमन्त्री ओलीलाई 2 दिनसम्म अस्पतालमै राखेर उपचार गरिनेछ। अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओलीलाई भेट्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायत पुग्नु भएको थियो। केही दिन यता मौसमी ज्वरो र खोकीबाट ग्रसित प्रधानमन्त्रीलाई संक्रमण बढ्ने खतरा देखिएकाले चिकित्सकले निवासमै आराम गर्न सुझाव समेत दिएका थिए। सीसीयूमा राखेर प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य उपचार भइरहेको छ। तर मृगौला प्रत्यारोपण गरिएका बिरामीलाई भीडबाट जोगाउनु पर्ने भएकाले मात्रै चिकित्सकको प्रत्यक्ष निगरानीमा राखिएको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्।
शुक्रबार साँझबाट सुरु भएको खोकी आइतबार राति एकाएक बढेपछि प्रधानमन्त्री केपी ओलीलाई शिक्षण अस्पतालमा भर्ना गरिएको छ। प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएको 24 घण्टा नबित्दै प्रधानमन्त्री ओली अस्पताल भर्ना हुनुभएको हो। प्रधानमन्त्री ओलीलाई सीसीयूमा राखेर उपचार गराइरहेको भए पनि स्वास्थ्य अवस्था सामान्य रहेको प्रधानमन्त्रीका निजी चिकित्सक दिव्या सिंहले बताउनु भएको छ। मृगौला प्रत्यारोपण गरेका बिरामीलाई भिडबाट जोगिनु पर्ने भएकाले मात्रै सीसीयूमा राखिएको अस्पतालले पनि जनाएको छ। शरीरमा सुगरको मात्रा बढेपछि प्रधानमन्त्री ओलीलाई अस्पताल लैजाने निर्णय निजी चिकित्सकले लिएका थिए। 11 वर्ष अघि भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थिति आफैमा संवेदनशील छ। भारत र थाइल्यान्डको राजधानी ब्याङ्ककमा नियमित चेक जाँच गरिरहेका प्रधानमन्त्री ओलीले नियमित औषधि खाइरहनुपर्छ। एकपटक मृगौला प्रत्यारोपण गरेको मानिसले मृगौलाको track level verification, urine, pressure, sugar लगायतबाट जोगिन जीवनभर चेक जाँच र औषधि खाइरहनुपर्छ। तर मानिसको उमेर र स्वास्थ्य अवस्था अनुसार डोज भने फरक फरक हुन्छ। औषधिको डोज ट्र्याक रेकर्ड भेरिफिकेसनको आधारमा तय गरिन्छ। चिकित्सकहरूका अनुसार शरीरको प्रतिरक्षा प्रणालीले अरूबाट ल्याएर राखिएको मृगौलालाई सजिलै चिन्दैन, अरूको मृगौलालाई आक्रमण गरेर नष्ट गर्न खोज्छ। त्यसैले मृगौला नष्ट हुन नदिन शरीरको प्रतिरक्षा प्रणालीलाई औषधि दिएर लट्ठ्याइन्छ। प्रधानमन्त्री ओलीको समस्या पनि मृगौला प्रत्यारोपणको हो र नियमित औषधि र चेक जाँच गरिरहनुपर्छ।
स्वास्थ्य अवस्थाको कारण देखाउँदै आफ्नै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले आयोजना गरेको चियापानमा समेत अनुपस्थित हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओली अहिले अस्पतालमा उपचाररत हुनुहुन्छ। त्रिवी शिक्षण अस्पताल भर्ना भएर सघन उपचार कक्ष आईसीयूमा उपचार गराइरहनुभएका प्रधानमन्त्री ओलीलाई भेट्न राजनैतिक दलका शीर्ष नेता, कार्यकर्ता तथा शुभेच्छुकहरू अस्पताल पुगेका छन्।
प्रधानमन्त्री केपी ओली काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल परिसरमा रहेको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको सघन उपचार कक्षमा उपचाररत हुनुहुन्छ। प्रधानमन्त्री ओली सोमबार बिहान 4:30 बजे अस्पताल भर्ना हुनुभएको थियो। प्रधानमन्त्री अस्पताल भर्ना भएको खबर फैलिएपछि उहाँको स्वास्थ्यबारे सर्वत्र चासो बढ्यो।
प्रधानमन्त्री अस्पताल भर्ना भएको खबर फैलिएसँगै उहाँको अवस्था बुझ्न राजनीतिक दलका शीर्ष नेता, कार्यकर्ता तथा शुभेच्छकहरू अस्पताल पुगे, तर सबैलाई प्रधानमन्त्री ओलीसँग भेट्न भने अनुमति थिएन। प्रधानमन्त्री ओलीलाई सुरुमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल लगायत शीर्षस्थ नेताहरूले भेटेर उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। नेपाली कङ्ग्रेसका सभापति देउवा समेत प्रधानमन्त्री ओलीलाई स्वास्थ्य लाभको कामना गर्न शिक्षण अस्पताल महाराजगञ्ज पुग्नु भएको थियो। नेकपा महासचिव विष्णु पौडेल, वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, श्रम मन्त्री गोकर्ण विष्ट, कानुन मन्त्री भानुभक्त ढकाल, नेता जनार्दन शर्मा लगायतले पनि प्रधानमन्त्रीलाई भेटेर स्वास्थ्य लाभको कामना गरेका थिए। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आएको अस्पतालले जनाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो पटक निर्वाचित भएपछि पहिलो पटक कतार भ्रमणमा जानुभएको छ। राष्ट्रपति भण्डारी 37 सदस्यीय नेपाली टोलीसँगै नेतृत्व गर्दै कतारको औपचारिक भ्रमणमा निस्कनु भएको हो।
राष्ट्रपति विद्यादेवी भण्डारी 37 सदस्यीय टोलीसहित कतारको औपचारिक भ्रमणका लागि निस्कनु भएको छ। कतारका अमीर शेख तामिम बिन हमद अल थानीको निमन्त्रणामा राष्ट्रपति भण्डारी कतार प्रस्थान गर्नुभएको हो। राष्ट्रपतिसँगै कतार प्रस्थान गर्नेमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, परराष्ट्र सचिव शङ्करदास बैरागी, शिष्टाचार महापालक दीपक अधिकारी लगायतका रहेका छन्। कतारमा नेपालको राष्ट्रपतिले राजकीय भ्रमण गर्न लागेको यो दोस्रो पटक हो। यसअघि प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले पनि कतारको राजकीय भ्रमण गर्नुभएको थियो। भण्डारीको विदाईका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, मन्त्री र सचिवहरूले राष्ट्रपति भण्डारीको विदाई गर्नुभएको थियो। राष्ट्रपति भण्डारीको विदाईका क्रममा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। भ्रमणका क्रममा मंगलबार राष्ट्रपति भण्डारी र कतारका अमीर थानीबीच उच्चस्तरीय द्विपक्षीय वार्ता हुनेछ। वार्तामा नेपाल कतार सम्बन्धका सबै मुद्दाहरूमा छलफल गरिने र त्यस लगत्तै राष्ट्रपति भण्डारीको सम्मानमा कतारका अमीरले भोजको आयोजना गर्ने कार्यक्रम तय भएको छ। झन्डै 4 लाख बढी नेपालीहरू कार्यरत कतार भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले दुई मुलुकबीचको सम्बन्ध र सहयोगलाई अझै प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपाली व्यवसायी र समुदायसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा नेपाल कतारबीच कृषि तथा पशुपन्छी, स्वास्थ्य, सुरक्षा, प्रेस तथा सूचना र कूटनीतिक राहदानी सम्बन्धी छुट्टा छुट्टै समझदारी पत्रमा पनि हस्ताक्षर हुनेछ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
भूकम्पले क्षतिग्रस्त रानीपोखरी 4 वर्षपछि पुनर्निर्माण हुने भएको छ। सरकार र नागरिक समाजबीचको लामो विवादपछि रानीपोखरी पुरानै शैली अर्थात् गुम्बज शैलीमा निर्माण हुने भएको हो।
2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको ऐतिहासिक सम्पदा रानी पोखरी आगामी असारसम्म बन्ने भएको छ। पोखरीको बाहिरी संरचना पुनर्निर्माणको जिम्मा पाएको काठमाडौँ महानगरपालिकाले निर्माण ठेक्का प्रक्रियाका लागि काम अगाडि बढाइरहेको छ।
अब आउने आषाढ मसान्तमा चाहिँ यसलाई बनाइसक्ने हाम्रो कार्यतालिका हो। त्यही कार्यतालिका राखेरै बोलपत्र आह्वान गरेको छ। त्यो कार्यतालिका छ, वर्क सेड्युलसहित छ। त्यो काम यो महिना यसो, यो काम यो गर्ने भन्ने छ। त्यो काम अब प्रोक्युरमेन्टमा प्रोसेसमा अलिकति अलि 2-4 दिन 10-15 दिन ढिलो भएको जस्तो देखिएको छ। त्यो भयो भने अब कार्यतालिकालाई फेरि पुनर्निर्माण गर्न सकिन्छ। अब हिजो चाहिँ अब 3 महिनाले फागुन पुगेको छ भने अब त चैत पुग्न सक्छ, त्यसलाई फागुनमै ल्याउने गरी फेरि कार्यतालिका रिभाइज गर्न सकिन्छ।
पोखरीको सतही र बाहिरी संरचनाको काम काठमाडौँ महानगरपालिकाले गर्नेछ भने बीचमा रहेको बाल गोपालेश्वर मन्दिर पुरातत्व विभागले निर्माण गर्नेछ। त्यसका लागि कुल 15 करोड रुपैयाँ बजेट राखिएको छ। यसअघि पोखरीको मन्दिर कुन संरचनामा बन्ने भन्नेमा स्थानीय पुरातत्वविद र महानगरपालिकाको लामै विवाद चलेको थियो। अन्ततः मन्दिर कंक्रिट प्रयोग नगरी पुरानै शैली अर्थात् गुम्बज शैलीमा निर्माण गर्नेमा सहमति भएको छ।
आज कर्मचारीले कुनै बहानाले काम रोक्न सक्ने अवस्था छैन। तिनै तहका सरकारहरू छन्, समन्वय गर्न किनभने मन्त्रीज्यूले नै इनिसिएसन लिनु भएको छ यो प्रोजेक्ट त।
अनि मन्त्रीज्यू मेयरको कार्यकक्षमा आएर मिटिङ गर्नुभएको छ, हाइरार्कीले त मेयर जानुपर्ने हो भनेपछि यत्रो इम्पोर्टेन्ट दिएको चिज चाहिँ अब ढिला हुन्छ भनेदेखि चाहिँ अब चाहिँ यो त बेइमानी नै हुन्छ।
असार मसान्तभित्र काम सक्ने हिसाबले काम अगाडि बढाइएको समेत महानगरपालिकाले बताएको छ। हालसम्म बनेको संरचनामा कंक्रिट प्रयोग भएको भाग भत्काइनेछ भने अबको निर्माणको जिम्मा नयाँ कम्पनीलाई दिइनेछ।
भूकम्पपछि ध्वस्त भएका निजी आवास र भौतिक संरचना निर्माणका लागि गठित पुनर्निर्माण प्राधिकरणको काम कारबाही सुस्त भएको टिप्पणी आइरहेको छ। तर पुनर्निर्माण प्राधिकरणले भने आउने असार मसान्तसम्म निजी आवास निर्माण सक्ने जनाएको छ।
2072 सालको महाविनाशकारी भूकम्पपछि ध्वस्त भएका निजी आवास, विद्यालय, सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेका धरोहरको पुनर्निर्माणमा सुस्तता भएको चर्चा पटक पटक चलिरहेको छ। सरकारले 5 वर्षभित्रमा भूकम्पले ध्वस्त भएका सबै संरचनाको पुनर्निर्माण सक्ने लक्ष्य लिएको थियो। त्यही अनुरूप आफूहरूले पनि पुनर्निर्माणलाई तीव्रता दिएको प्राधिकरणले बताउँदै आएको छ।
निजी आवास पुनर्निर्माणलाई यो वर्षभित्रमा सक्ने नेपाल सरकारले लक्ष्य लिएको छ। त्यही भएर आगामी असार मसान्तसम्ममा सक्ने गरी हामी अगाडि बढिरहेछौँ र यसका लागि हामीले प्रत्येक स्थानीय तहसँग यो भूकम्पपछिको पुनर्निर्माणलाई समयमा सम्पन्न गर्नका लागि उहाँहरूसँग छुट्टा छुट्टै कार्ययोजना पनि माग गरिरहेछौँ। उहाँहरूले त्यो कार्ययोजना बनाउँदै हुनुहुन्छ, त्यसको आधारमा हामी अगाडि बढ्छौँ।
पछिल्लो तथ्याङ्क हेर्दा हालसम्म प्राधिकरणले 3,09,000 संरचना निर्माण सम्पन्न पूरा गरेको छ भने 2,48,000 सम्पदा बनाउँदैछ। त्यस्तै 7,24,000ले पहिलो किस्ता बापतको रकम बुझिसकेका छन्। तर कतिपय लाभग्राहीले भने पहिलो किस्ताको रकम बुझेर घर निर्माण नगरेको पाइएको प्राधिकरणले बताएको छ। त्यस्ता सेवाग्राहीलाई गएको असोज 15मा किस्ता फिर्ता गर्न 3 महिनाको समय समेत दिइएको छ। समयमा किस्ता फिर्ता नगर्ने जोसुकैलाई पनि सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने र जुनसुकै माध्यमबाट पनि पैसा फिर्ता गराउने प्राधिकरणले जनाएको छ।
3 महिनाको समय दिएर अहिले चाहिँ स्वस्फूर्त रूपमा रकम फिर्ता गर्नुहोस् भनेर अनुरोध गरेका छौँ। स्वैच्छिक रूपमा रकम फिर्ता गर्नुहोस् भनेका छौँ। स्वैच्छिक रूपमा कसैले रकम फिर्ता गर्छ भने हामी उहाँहरूलाई कारवाही गर्दैनौँ। उहाँहरूले जति रकम लिनुभएको छ त्यो फिर्ता गरेपछि उहाँहरू त्यसबाट उन्मुक्ति पाउनुभयो। तर कसैले अटेर गरेर त्यो रकम फिर्ता नगरिकन बस्छ भने त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले सरकारी बाँकी सर असुल उपर गर्छ।
भूकम्प पछिको पुनर्निर्माणको जिम्मा पाएको प्राधिकरणले 5 वर्षभित्र काम सक्नेमा कतिपयको आशंका देखिन्छ। पछिल्लो समय पुनर्निर्माणमा सुस्तता छायो भने चर्चा चलिरहँदा पुनर्निर्माण प्राधिकरणले भने आउने असारसम्ममा निजी आवास निर्माण सम्पन्न गर्ने दावी गरेको छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। चौथो अन्तर्राष्ट्रिय वैकल्पिक ऊर्जा सम्बन्धी सम्मेलन काठमाडौँमा सुरु भएको छ। सोमबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले वैकल्पिक ऊर्जा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको काठमाडौँमा उद्घाटन गर्नुभएको हो। 20 देशका 250 भन्दा बढी विज्ञहरू सहभागी अन्तर्राष्ट्रिय सम्मेलनले वैकल्पिक ऊर्जा क्षेत्रको विकासका लागि आवश्यक ठोस रणनीति तय गर्ने विश्वास लिइएको छ। सम्मेलनको उद्घाटन गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले वैकल्पिक ऊर्जाको भरपूर विकास गरेर ऊर्जा संकट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
The extensive thrust on the fossil fuel is inviting the energy crisis nearer. Nowadays, sustainable development is taken as a groundbreaking agenda.
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वैकल्पिक ऊर्जालाई नेपालले समृद्धिको महत्त्वपूर्ण आधारका रूपमा लिएको स्पष्ट पार्नुभयो। मन्त्री खतिवड़ाले ऊर्जाको पर्याप्त उपयोग गरेर मुलुकलाई समृद्ध बनाउन सरकार लागि परेको पनि बताउनुभयो।
To move towards prosperity, consuming less and less of the natural resources, which includes water resources and which includes other non-renewable energy sources like fossil fuels. But I'm happy to note also that the renewable energy sources are coming down in their prices.
कार्यक्रममा सहभागी वक्ताहरूले अति कम विकसित राष्ट्रहरूको विकासमा वैकल्पिक ऊर्जाको आवश्यकता र औचित्य झनै बढेर गएको धारणा राखेका थिए। सरकारले चिया तथा कफी खेतीको प्रवर्धनमा व्यवसायीहरूलाई आवश्यक सबै खालको सहयोग गर्ने घोषणा गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले चिया तथा कफी खेतीको प्रवर्धनका लागि सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सोमबार चीनको सिजुवान प्रान्तका चिया व्यवसायीहरूसँग काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खनालले चिया तथा कफी खेतीको विकास र बजारीकरणका लागि सरकारले आवश्यक नीतिगत, कानुनी र लगानीका लागि उचित वातावरण बनाउने आश्वासन दिनुभयो।
सरकारले कस्तो कार्यक्रम बनाउनु पर्छ, कस्तो पोलिसी हामीले निर्माण गर्नु पर्ला, त्यसको लागि यहाँहरूले हामीलाई अवगत गराउनुहुनेछ र ती क्षेत्रमा हामीले चाहे नीति निर्माणको क्षेत्रमा होस्, चाहे त्यो लगानी प्रवर्धनको क्षेत्रमा होस्, चाहे त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि राज्यको दायित्व होस्, यो सबै कुरालाई हामी गर्न तयार छौँ।
कार्यक्रममा चिनिया कलाकारहरूले चियाको आवश्यकता र औचित्य समेटिएको कला पनि प्रस्तुत गरेका थिए। चाडपर्व नजिकिएसँगै फूलको व्यवसाय बढ्ने गर्दछ। विशेष गरी तिहार नजिकिएसँगै फूलको माग अनुसार आपूर्ति गर्न नसकेपछि व्यवसायीहरूले भारतबाट समेत फूल आयात गर्ने गरेका छन्।
गत वर्ष तिहारमा 15 लाख माला खपत भएको थियो। यस वर्ष भने बजारमा 17 लाख मालाको माग हुन सक्ने व्यवसायीहरूको अनुमान छ। मुख्य गरी तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री फूल भारतबाट ल्याउनु पर्ने अवस्था छ। 3 लाखको हाराहारीमा सयपत्री फूल भारतबाट आयात गरिने भएको छ।
यो वर्ष चाहिँ तिहार चाहिँ गत वर्ष तिहार अलि अगाडि थियो। हामीले रोपेका फुलहरू चाहिँ नफुलेर अलिक फुलहरू कम भएको कारणले गर्दाखेरि आयात भएको थिए त्यतिखेर गत वर्ष। यो वर्ष हामीले चाहिँ तपाईँको चाहिँ फुल आयात त गर्छौँ होइन, किनभनेदेखिलाई आयात गरेका फुलहरू किन्ने कस्टमर पनि छ, त्यो कारणले गर्दाखेरि आयात गर्नुपर्ने हुन्छ। यो वर्ष करिब त्यही 3 लाख चाहिँ नि सयपत्री माला आयात हुन्छ।
अघिल्ला वर्षको तुलनामा यस वर्ष तिहार ढिला परेको छ, जसका कारण स्वदेशी उत्पादनमा कमी हुने देखिएको श्रेष्ठ बताउँछन्। यस वर्ष उपभोक्ताले एउटा सयपत्री मालाको मूल्य 60 देखि 70 रुपैयाँसम्म तिर्नुपर्ने देखिन्छ। गत वर्ष 50 देखि 60 रुपैयाँ भन्दा बढी मूल्यमा माला किन्नुपर्ने अवस्था नभएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ।
अब हामीले चाहिँ तपाईँको नेपालभित्रै उत्पादन गर्न सक्ने वस्तुहरू उत्पादन गर्नको लागि हामी फ्लोरिकल्चर एसोसिएसन सङ्गठित रूपमा लागिराखेका छौँ र चाहिँ यसका अलावा पनि हामी नेपाल सरकारका सबै निकायहरूसँग, सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग पुष्प व्यवसाय गर्नको लागि किसानहरूलाई चाहिँ अभिप्रेरित गर्नको लागि उहाँहरूसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ। मैले भने हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालले देशको विभिन्न 6वटा जिल्लामा पुष्प परामर्श केन्द्रहरू स्थापना गरेका छौँ।
आन्तरिक बजार बढाउन सके भइरहेको आयातमा कमी आउने एसोसिएसनले जनाएको छ। फूल बजारलाई व्यवस्थित गर्न एसोसिएसनले विभिन्न समयमा फूलको प्रदर्शनी समेत आयोजना गर्ने गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
पेशागत महासंघ नेपालका सल्लाहकार तथा नेपाल राष्ट्रिय शिक्षक संगठनका संस्थापक नेता सीताराम मास्केको 71 वर्षको उमेरमा हिजो दिउँसो 2 बजे मस्तिष्कघात भएपछि आज उपचारका क्रममा राजधानीको अन्नपूर्ण अस्पतालमा निधन भएको छ।
नेपालको शिक्षक आन्दोलनका अगुवा सीताराम मास्केको 71 वर्षको उमेरमा सोमबार निधन भएको छ। मस्तिष्कघात भएपछि उपचारका क्रममा मास्केको काठमाडौँमा निधन भएको हो। पञ्चायती व्यवस्थाका विरुद्ध विद्यार्थी आन्दोलनमा र शिक्षक आन्दोलनको क्रममा मास्के पटक पटक गरी 3 वर्षभन्दा बढी जेल तथा हिरासतमा बस्नु भएको थियो। 2043 सालको स्थानीय निर्वाचनमा मास्के तत्कालीन नेकपा मालेको तर्फबाट काठमाडौँ नगरपालिकाको प्रधान पञ्चको जनपक्षीय उम्मेद्वार बन्नुभएको थियो।
देश र जनताको लागि र निरङ्कुश तन्त्रको व्यवस्थाको विरुद्धमा सक्रिय रूपबाट अत्यन्तै चाहिँ बलिदानी हिसाबले खट्नुभएको एउटा क्रान्तिकारी योद्धाको रूपबाट म सम्झिन्छु।
सिङ्गो चाहिँ पेसागत शक्तिलाई, श्रमिक शक्तिलाई एउटै छातामुनि आबद्ध गर्ने, सङ्गठित गर्ने र परिवर्तनको निम्ति यिनले भूमिका खेल्नुपर्छ भन्ने मान्यता सधैँभरि राख्ने, उहाँले त्यही ढङ्गले सोच बनाउने, त्यही खालका सल्लाहहरू हामीलाई प्रदान गर्ने गर्नुहुन्थ्यो।
नेपाल राष्ट्रिय शिक्षक संगठनको संस्थापक समेत रहनुभएको मास्केको निधनबाट शिक्षक आन्दोलनले कुशल अभिभावक गुमाएको छ।
हामीलाई अहिले एउटा ठुलो हाम्रो चाहिँ सदस्य, हाम्रो समुदायको एउटा ठुलो सदस्य को अवसान भयो होइन। र त्यो मैले अवसान यस निमित्त भनेको कि त्यो ठुलो नोक्सान भयो भन्ने हामीलाई लागेको छ। उहाँले नि आफ्नो जीवनमा मलाई फलाना नेता मनपर्छ, नेता मन पर्दैन, फलाना नेताले मलाई यो दियो त्यो दियो, अह केही नराख्ने, एकताले हिँडिरहने।
नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा, सामाजिक रूपान्तरणको आन्दोलनमा, सांस्कृतिक रूपान्तरणको आन्दोलनमा, शैक्षिक आन्दोलनमा, पेसागत ट्रेड युनियन आन्दोलनमा पुर्याएका योगदानहरू, उहाँहरूले अगाडि सारेका बाटोहरू, सपनाहरूलाई पुरा गर्नलाई एकजुट भएर लाग्नुपर्दछ, त्यस्तो मलाई लाग्छ।
सीताराम मास्केको अनुकरणीय जीवन, निस्वार्थ लगनशीलता र जटिल परिस्थितिमा पनि नेतृत्व गर्ने विशिष्ट क्षमता रहेको धेरैको बुझाइ छ। मास्केको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि नेकपाको केन्द्रीय कार्यालयमा राखिएको थियो। क्यामेरामा दीपक दुलालका साथ मिलन राई, काठमाडौँ।
जनता टेलिभिजनका पाल्पा संवाददाता सुनिल कार्कीलाई समाचार लेखेकै कारण फोनमा धम्की दिने शिवम एन्ड ब्रदर्स निर्माण कम्पनीका निर्माण व्यवसायी राम राणाले गल्ती स्वीकार गर्नुभएको छ। तानसेनको बसन्तपुरदेखि कैलाशनगरसम्मको मोटर बाटोको मर्मत सुधारमा गुणस्तर कायम नभएको स्थानीयको गुनासोको आधारमा कार्कीले कार्तिक 10 गते जनता टेलिभिजनमा समाचार सम्प्रेषण गर्नुभएको थियो। निर्माण व्यवसायी राणाले आफूलाई काम गर्न उपभोक्ता समितिले बिन्ती गरेका कारण कम बजेटमा धेरै काम गर्नु परेकाले गल्ती भएको समेत स्वीकार गर्नुभयो। पत्रकार धम्क्याएको विषयमा जिल्लामा क्रियाशील press Chautari Nepal, Nepal press union, press centre र फोनिजले संयुक्त विज्ञप्ति मार्फत आफ्नो ध्यानाकर्षण भएको जनाएका छन्। प्रेस विज्ञप्तिसहित जिल्ला प्रहरी कार्यालय पुगेका पत्रकार जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख विनोद घिमिरे र निर्माण व्यवसायी राणा बीचको छलफलबाट राणाले अबका दिनमा गल्ती नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। सन् 1990 ताका भुटान राज्यले देश निकाला गरेपछि नेपालमा शरण लिएर बस्दै आएका भुटानी शरणार्थी स्वदेश फिर्तीका लागि अझै आशारत छन्। अझै पनि झापा र मोरङमा गरी करिब 6,500 भुटानी शरणार्थीहरू रहेका छन्। नेपाली मूलका भुटानी शरणार्थीहरूलाई सरकारले स्थानीयकरण गर्ने तयारी गरेपछि उनीहरू भने विरोधमा उत्रिएका छन्।
भुटानी नेताहरूले भुटानी शरणार्थीहरूलाई नेपालमा स्थानीयकरण गर्ने तयारी भइरहेको भन्दै विरोध जनाएका छन्। आफ्नै देशबाट लखेटिएर 30 वर्षदेखि नेपालको शरण लिएर बस्दै आएका भुटानीहरू आफूहरूलाई सधैँभरि यहीँ राख्ने कुरा स्वीकार नगर्ने बताउँछन्।
मान्ने छैन त्यो कुरो। त्यसरी बोलेर भरे यहाँ अलपत्र पार्नु मिल्दैन। यहाँ हामीलाई कङ्क्रिट एक तले घर कङ्क्रिट दिएको थियो युएनएचसीआरले, अब 40-50 लाख रुपियाँ स्याङ्सन भइसकेको थियो। आज एक लाती दिँदा लड्ने घर किन बनाउँछ?
स्थानीयकरणले आफूहरूको आत्मसम्मान नहुने र आफ्नो राज्य फर्कनु नै सबैभन्दा बुद्धिमानी रहेकोले स्थानीयकरणको आवश्यकता नरहेको उनीहरूको तर्क छ।
नेपाल सरकारले हामीलाई स्वदेश फर्किनेहरूलाई फर्काउनुपर्छ भन्ने कुरो फर्काइदिनुपर्छ भन्ने हाम्रो बहुत आग्रह हो।
मोरङ र झापामा करिब 1,12,000 भुटानी शरणार्थी थिए। सन् 2011देखि यहाँ रहेका भुटानी शरणार्थीहरूलाई तेस्रो देश पुनर्वासका लागि विभिन्न युरोपियन तथा अस्ट्रेलियाली देशहरूमा लगियो। त्यसरी तेस्रो देश जान नचाहेर शिविरमै बसेका शरणार्थीको संख्या करिब 6,500 छ। बाँकी रहेका उनीहरू सम्मानजनक रूपमा स्वदेश फर्किन चाहन्छन्।
भुटान नै फर्किने सम्भव र असम्भव भन्ने कुरोमा चाहिँ के हो भने हाम्रो फर्स्ट स्ट्यान्ड नै हाम्रो भुटान स्वदेश फिर्ती नै हो। जबसम्म स्वदेश फिर्ती हुँदैन तबसम्म यो भुटानी आन्दोलन कहिले पनि निप्दैन। त्यो कारण गर्दाखेरि भुटान सरकारले पनि जान्नुपर्ने हुन्छ कि 100 वर्ष लागोस् 200 वर्ष लागोस्, यो एउटा हिस्ट्री मेटाउनुको लागि, यो इतिहास मेटाउनुको लागि चाहिँ उसले हामीहरूलाई चाहिँ जहिले पनि भुटानले एकजना दुईजना भए पनि फर्काएरै छोड्नुपर्छ।
सरकारले भुटान सरकारलाई दबाब दिन नसक्दा भुटानी शरणार्थीको समस्या लम्बिरहेको उनीहरूको बुझाइ छ। भुटानी शरणार्थीहरूलाई स्थानीयकरण गर्ने कुरा नेपालीहरूको पनि सामाजिक मुद्दा बनेको छ। नेपाल, भारत र भुटान सहितको त्रिपक्षीय वार्ता गरेर समस्या समाधान गर्नुपर्ने उनीहरूको भनाइ छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप
नेपाल सरकार र मलेसियाली सरकार बीच नेपाली कामदार लैजाने विषयमा समझदारी भएको छ। मलेसियाका मानव संसाधन मन्त्री एम कुले सागरन र नेपालका श्रम मन्त्री गोकर्ण विष्टले आज समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। आज भएको सम्झौतामा अब नेपाली श्रमिक कुनै पनि शुल्क नतिरी मलेसिया जान पाउनेछन्। पेट्रोलियम पदार्थमा घाटा बढ्दै गए पनि नेपाल आयल निगमले छठसम्म मूल्य नबढाउने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको निर्देशनमा मूल्य नबढाउने निर्णय भएको मन्त्रालयका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। अहिले निगमलाई पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 50 पैसा र डिजलमा 9 रुपैयाँ 32 पैसा घाटा रहेको छ। यस्तै एलपीजी ग्यासमा प्रति सिलिन्डर 404 रुपैयाँ 73 पैसा घाटा रहेको छ। भारतीय आयल कर्पोरेसन आईओसीले पठाएको मूल्य अनुसार नेपालमा मूल्य समायोजन नहुँदा निगमलाई मासिक 2 अर्ब 8 करोड घाटा हुने प्रक्षेपण छ। 2071 सालको असोजमा स्वचालित मूल्य प्रणाली लागू गर्ने निर्णय भए पनि राजनैतिक दबावमा निगमले स्वचालित मूल्य प्रणाली पूर्ण रूपमा लागू गर्न सकेको छैन। गएको असोज 1 गते निगमले पेट्रोलियम पदार्थको मूल्य बढाउँदा निकै विरोध भएको थियो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। पोखरा प्रिमियर लिग PPL क्रिकेटको उपाधि दावेदार चितवन टाइगर्स पोखरा पल्टनसँग 5 विकेटले पराजित भएको छ।
टस जितेर ब्याटिङ गरेको चितवनले दिएको 141 रनको विजयी लक्ष्यका साथ मैदानमा उत्रेको पोखराले 17.2 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पोखराको जितमा रविन्द्र सिंहले 65 रनको योगदान दिए। खराब सुरुवात गरेको पोखराको पारी रोहित पौडेल र रविन्द्र सिंहले सम्हालेका थिए। पहिलो ओभरको दोस्रो बलमा नै विकेट गुमाएको पोखराको दोस्रो ओभरमा पनि लगातार विकेट गएको थियो। 2 विकेट गुमाउँदासम्म कुनै रन जोड्न नसकेको पोखराको पारीलाई रविन्द्र र रोहितले जितको दिशा दिलाए। पोखराको जितमा कप्तान शरद भेषवाकरले 47 रनको विस्फोटक पारी खेले।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। लगातार खोकी लागेपछि आज बिहान 4:30 बजे त्रिवी शिक्षण अस्पतालमा प्रधानमन्त्री केपी ओलीलाई भर्ना गरिएको छ। प्रधानमन्त्री ओलीको छातीमा संक्रमणका साथै चिनीको मात्रा असन्तुलित भएको अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीलाई अझै 2 दिनसम्म अस्पतालमै राखेर उपचार गरिने जनाइएको छ। निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचन हत्यामा संलग्न रहेको आरोपमा महानगरीय अपराध महाशाखाले 3 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले झापाको काकडभिट्टाबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा झापा बिर्तामोडका लोप्साङ भन्ने सोम तामाङ, नागार्जुन काठमाडौँका रोशन बुढाथोकी र उदयपुर रौताका अमरबहादुर राणा रहेका छन्। नेपाल सरकार र मलेसियाली सरकारबीच नेपाली कामदार लैजाने विषयमा समझदारी भएको छ। मलेसियाका मानव संसाधन मन्त्री एम कुले सागरन र नेपालका श्रम मन्त्री गोकर्ण विष्टले आज समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। आज भएको सम्झौतामा अब नेपाली श्रमिक कुनै पनि शुल्क नतिरी मलेसिया जान पाउने भएका छन्। फ्री भिसा प्रक्रियामा समेत कुनै पनि शुल्क लाग्ने छैन भने अन्य प्रक्रियाका लागि लाग्ने सबै खर्च रोजगारदाता कम्पनीले नै बेहोर्नुपर्ने सम्झौता पत्रमा उल्लेख गरिएको छ। पिपिएल क्रिकेटको उपाधि दावेदार मानिएको चितवन टाइगर्स पोखरा पल्टनसँग 5 विकेटले पराजित भएको छ। टस जितेर ब्याटिङ गरेको चितवनले दिएको 141 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको पोखराले 17.2 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। पोखराको जितमा रविन्द्र सिंहले 65 रनको योगदान दिए। चितवनका करण केसीले 3 विकेट र सन्नी पटेलले 1 विकेट लिएका थिए।
चितवनको यो दोस्रो लगातार हार हो। उत्तर र दक्षिण कोरियाबीच यसै वर्षको अन्त्यसम्ममा कोरिया युद्धको समाप्तिको घोषणा गर्न तयारी भएको दक्षिण कोरियाले जनाएको छ। सन् 1950देखि 1953सम्म कोरिया युद्ध भएको थियो। युद्धपछि एकीकृत कोरिया टुक्रिएर उत्तर र दक्षिण कोरिया बनेको थियो। दुई कोरियाबीच युद्ध विराम गरिएको तर औपचारिक रूपमा युद्ध समाप्त भएको घोषणा गरिएको थिएन। उत्तर र दक्षिण कोरियाबीच गएको वर्ष दिनदेखि सम्बन्धमा नाटकीय परिवर्तन आएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।